केतोले रातो हो त दाइ। हेत्तेरी यार, कहिले आउने है? गोलाघाट आएको यार, पहाडै यहीँ आइसक्यो यार, अझै आएको छैन गोलाघाट। गोलाघाटको गेटै नचिनेर हामी यार डुलेको डुलेको जस्तो दाइ। एक घन्टा भइसक्यो यार। बा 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 बा, डाइनासरको गु हिजोको झरीले धरी पगाल्न सकेको छैन यार। सो वाट्सअप गाइज, फेरि हजुरहरूलाई हाम्रो न्यू भ्लगमा स्वागत छ। र आज पनि फेरि हामी आएको छौँ खोलापारीतिर, यसो झ्याउ लाएर यता खाजा खान आएको। र मसँग हुनुहुन्छ यहाँ सञ्जीव दाई। अनि यसो दिउँसोमा यत्तिकै हिँड्दै आएको बेला यसो आन्टीका ए दिदीको हातको चटपट नि खाइदिउँ न त भनेर आएको हामी चाहिँ। आइसकेको छ गाइज चटपट नि। र अब हामी चाहिँ यहाँबाट गोलाघाटतिर लाग्नुपर्ने हुन्छ र गोलाघाटमै भेट्नेछ है त हामी। ल टेस्ट हान्नु त, ठिक छ?
मिठो छ।
ल, पालो चाहिँ मेरो। अब मौसम चाहिँ आज एकदम बबाल भएको छ,
बवाल छ नि मौसम त।
सफा खायो है। गाइज हामी चाहिँ आउँदा आउँदा यहाँ बाँदर जिउको चाहिँ भेट भएको छ। आम्माहो, केतोले रातो हो त दाइ। सो गाइज हामी चाहिँ यता गोलाघाटतर्फ आइसकेको छौँ। हल्का हल्का धमिलो भएछ है, 2 दिन पानी परेको। यो चाहिँ हामी
अगाडि जाने हो।
यो त नारायणी पर्छ कि रापती?
यो त उयो हो नि, नारायणी हो, नारायण खोला।
नारायणी पर्छ है, रापती त यता है।
अँ, नारायण खोला।
सो बाँदर चाहिँ हेर्न सक्नुहुन्छ उता उता गइरहेको छ। अब यसलाई केही ल्याइदियो भए त अब दिनुहुन्थ्यो है, केही पनि ल्याएन। सो त्यहाँ चाहिँ माछा मार्ने माझीहरू देख्न सक्नुहुन्छ हजुरहरूले, पुरै माछा मारिरहनु भएको छ। र यस्तो छ है गाइस फाइनल भ्यू चाहिँ यस्तै हो गाइस, एकदमै राम्रो ठाउँ चाहिँ। यहाँ चाहिँ बाटो बन्नलाई त होला नि बालुवा झारेको है
बाटोको लागि।
बिचरा।
ओइ चलाइदिए।
यसले चाहिँ हेरेको हेरेको बाँदरले चाहिँ कस्तो मजाले चढ्ने है।
ओइ ओइ ओइ
सो हामी चाहिँ जङ्गलको बाटो हुँदै यता गेटतर्फ जाँदैछु। र भेडाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
गोलाघाटको मेन गेट कता हो त?
गोलाघाटको मेन बाटो कुन हो?
मेन गेट
गोलाघाटको माथि
त्यो कता? त्यो त ठुलो गेट छ नि त
मन्दिर
यताबाट
त्यता यता हो।
तल जाने पिकनिक स्पोट
यता नि छ
ठुलो गेट छ नि त होइन? ठुलो गेट के
पिकनिक स्पोट नि छ, पिकनिक स्पोट नि छ अरे त।
छ नि त्यहाँ। जाने कहाँ तपाईँ?
त्यहीँ मेन गेटमा के?
गेट छ त्यहाँ।
मन्दिर थिम पनि भन्छ गोलाघाट अरे?
अँ, गोलाघाट त यो मेन गेट के ठुलो गेट
गोलाघाट नि हो। गोलाघाट तल छ धेरै, 5 किलोमिटर तल छ, 5-7 किलोमिटर होला।
उता अगाडि यो पिच रोड गयो भने
आम्मा
यहाँबाट जाने त्यहाँ पिच आउँछ, सिधै जाने यसरी।
भन्दा त यो नि गोलघाट होइन?
होइन, यो भोजरघाट हो। गोलाघाट त तल 5-7 किलोमिटर होला।
हस् हस्।
नाइ, गोलाघाटको त गोलाघाट
गोलाघाट कति टाढा छ?
त्यो गेट छ नि, गेट ए त्यो त हो,
ल ल, wrong way wrong way wrong way.
ठुलो गेट छ होइन? ए त्यो सिधै ल।
ए ल हस् हस्। ओ यहाँ चाहिँ भर्खर पिच बनाउनु ला रहेछ है।
अँ, जम्मै यति मात्रै रहेछ फेरि, अगाडि चाहिँ ठिक छ।
ए ओके। ओहो पुरै गिटी गिटी यार।
गोलाघाटको ठुलो गेट कता छ?
यो सिधै हो,
धेरै फर्केर त पाउँछ
अब चाहिँ हामी गाइस जानेछौँ गोलाघाट चाहिँ लगभग एक्ज्याक्ट लोकेसन चाहिँ हामीले थाहा पाइसकेका छौँ। अब लाग्नेछौँ। हेत्तेरी यार, कहिले आउने है हामी गोलाघाट आएको यार, पहाडै यहीँ आइसक्यो यार, अझै आएको छैन गोलाघाट। गोलाघाटको गेटै नचिनेर हामी यार डुलेको डुलेको जस्तो एक घन्टा भइसक्यो यार।
एक घन्टा
हट, के हो के हो गाइस, यहाँ पहाडै यहीँ आइसकेको छ, पहाडै यहीँ आइसक्यो यार, अझै आएको छैन। के हो के हो यार, तराईको मान्छे पहाडै आउनु लागिसक्यो, यहाँ पहाडै देखिहालिन अब त पहाडै आइसक्यो। खै त कता हो?
गोलाघाटको मेन गेट कता हो? ठुलो गेट यता अझै।
यता हो।
My God.
बल्ल आयो यार, थेट, नत्र पहाडै त अझै आधा घन्टा जति हिँड्यो, अझै बाइकमा हिँडेर त पहाडै पुग्यो है, जङ्गल पहाडको जङ्गलै पुग्यो।
यार।
फाइनली गोलाघाट आइसकेको छौँ हामी चाहिँ, लगभग एकदमै नजिक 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 आइसकेको छौँ गाइस हामी चाहिँ। अब चाहिँ हामी त्यहीँ पुगेर भेट्नेछौँ है त। गाइस हामी चाहिँ गोलाघाटको ठ्याक्कै गेटैमा आइसकेको छौँ,
ए
हेर्न सक्नुहुन्छ हजुरहरू पनि, एकदमै राम्रो छ। बाइक भित्र छिराउनु मिल्छ र मिल्दैन होला, बाइक यतैतिर राखिदिनु, कता राख्ने, उ त्यहाँ राखिदिनु न त्यो ग्राउन्डमा।
त्यतै राख्नु पर्ला।
यता चाहिँ कल्चर भिलेज रिसोर्ट रहेछ गाइस, लानु मिल्छ भित्र?
मान्छेहरू यहीँ त नि।
यस्तो छ गाइस। हस् हस्, ए हस् हस्, थाहा नपाएर हो।
यता हो।
सो यस्तो टुरिस्ट गाडीहरू चाहिँ लाइनमै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो चाहिँ हाम्रो गोलाघाटको मेन गेट अन्तिम रहेको छ र भ्यू चाहिँ यस्तो देख्छ गाइस। युज मी फोहोर मलाई प्लास्टिक सिसा, अनि यता के हो यो कागज रे, डस्टबिन पनि कति राम्रो काठको टक्क युनिक, एकदमै युनिक देखेको छ गाइस काठको डस्टबिन। आजै हो देखेको यार, अरू बेला मैले त अरू ठाउँमा चाहिँ देखेको थिएन, आजै हो। सो एकदमै युनिक छ, हेर्न सक्नुहुन्छ डस्टबिन पनि काठको। भित्र चाहिँ यस्तो छ है फोहोर र भ्यू यस्तो छ गाइस। यो चाहिँ लगभग हाम्रो पश्चिम चितवनको चाहिँ अन्तिम, पश्चिम चितवनको लगभग अन्तिम सिमाना पर्छ ती चाहिँ। र यो ठाउँको नाम चाहिँ गोलाघाट हो र यो चाहिँ गोलाघाटको गेट रहेको छ गाइस। भने यता चाहिँ village resort, culture village resort रहेको छ। र दाइ चाहिँ बाइक पार्किङ गरेर आइसक्नु भइसकेको छ।
1 घन्टा पछि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा जाउँ उता
के हो, उतै जाने हो
विचार गरौँ न, त्यता जाने कि यता जाने?
यता जाने?
जाउँ म पहिला यता।
बा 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 डाइनासरको गु हिजोको झरीले धरी पगाल्न सकेको छैन यार। आहा, ल सो बवाल छ ल केटा हो। ल लोकेसन चाहिँ लगभग हामी त पहाडै पुग्नु लाग्यो त, अब आधा घन्टा हिँड्यो भने त पहाडै पुग्छ त नि, होइन त दाइ?
पुगिहाल्छ नि।
थेट यहीँ छ यार, यहीँ छ के। ल यार, आमामामामा हेर्नु गाइस, तराईबाट ख्याल ख्यालमा हिँड्दा हिँड्दा ऊ पहाडै, अब पहाडै पुग्यो भने आधा घन्टाको बाटो त नि यो है। बाइकमा त मजाले हिँड्यो भने आधा घन्टा पनि लाग्दैन। ल लगभग यो चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नै पर्छ र यो पश्चिम चितवनको चाहिँ एकदमै लास्टको एकदम अन्तिम सिमाना भनौँ र त्यहाँ चाहिँ हामी उपस्थित छौँ। सो गाइज हामी चाहिँ लगभग गोलाघाट घुमेर पनि टक्क यसो भ्यू हेरेर पनि आइसकेको छौँ र हजुरहरूलाई कस्तो लाग्यो भ्यू हामीलाई कमेन्ट गर्नु होला र मन परेमा सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कता जानु ल?
यताबाट।
यताबाट जाने। यस्तो छ गाइस, कस्तो लाग्यो दाइलाई?
दामी ठिकै छ।
ठिक छ नि होइन? र यस्तै रहेको छ गाइस, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला हामी चाहिँ है। र आजको लागि यति भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद।